6 महिना लामो विरोध र 3 महिनाको प्रतीक्षापछि सहकारीको रकम अपचलनबारे संसदीय छानबिन समितिको नतिजा निस्किएको छ। खास गरी सहकारी ठगीमा सबैभन्दा बढी आरोपित पात्र रवि लामिछानेबारे के भयो भन्ने खुल्दुली छ। समितिले गोर्खा मिडियामा सहकारीबाट आएको 85 करोड रकमको हिस्सेदार रवि लामिछाने पनि रहेको ठहर गरेको छ। अर्थात् गोर्खा मिडियामा अनियमित तवरबाट आएको रकम खर्च गर्ने सन्दर्भमा रविको भूमिका पनि देखिएको हो।
त्यो सहकारीको पुँजी गोर्खा नेटवर्कमा ल्याउने भरिया जीबी राई देखिन्छ र त्यो गोर्खा मिडिया नेटवर्क प्रणालीको प्रबन्ध निर्देशक भएको नाताले त्यहाँबाट हुने खर्चमा के देखिन्छ, माननीय रवि लामिछानेको संलग्नता देखिन्छ। भले त्यो आफैमा गैरकानुनी पुँजी प्रवाह हो र त्यसको गैरकानुनी पुँजीको चाहिँ के खर्च पनि गैरकानुनी हुन्छ र खर्च गर्ने मुख्य दायित्व तत्कालीन एमडी भएको नाताले होइन माननीय रवि लामिछानेले नै लिनुपर्छ।
गोर्खा मिडिया प्रणालीले चाहिँ सम्पूर्ण त्यो सञ्चालन नै र उहाँको तलब भत्तादेखि लिएर सम्पूर्ण कुरा चाहिँ सहकारीको पैसाबाट चाहिँ चल्या रहेछ भनेपछि तैपनि हामी त चाहिँ दोषी हुँदै होइनौँ भनेर निर्धक्कपूर्वक घोषणा गर्दै हिँड्नुहुन्छ भने त त्योभन्दा चाहिँ अब गैर जिम्मेदार कुरा चाहिँ के हुनसक्छ र?
प्रतिवेदनको परिच्छेद 18.1.4 को चौथो बुँदामा अनियमित तवरबाट आएको रकम खर्च गराउने प्रक्रियामा गोर्खा मिडियाका अध्यक्ष जीबी राई, सदस्य कुमार रम्तेल, प्रबन्ध निर्देशक रवि लामिछाने र सञ्चालक छविलाल जोशी पनि जिम्मेवार रहेको भएकाले कानुन बमोजिम कारबाहीका लागि सरकारलाई सिफारिस गरिएको छ। यसको अर्थ सहकारीबाट गोर्खा मिडियामा कसले पैसा ल्यायो भन्ने विषय गौण हो। सहकारीको नीति विपरीत गोर्खा मिडियामा पैसा जानु नै गल्ती भएको प्रतिवेदनले भनेको छ। यस्तो अवस्थामा गल्ती गर्ने गोर्खा मिडियाको 15% लगानीकर्ता रहेका रवि लामिछाने निर्दोष हुन नसक्ने निष्कर्ष समितिको छ। तर रासोपाले भने कम्पनीमा पैसा कहाँबाट आउने भन्ने विषयको हकदार रवि नहुने र सहकारीबाटै खातामै पैसा हालेका बजारीय तथ्य अपुष्ट रहेको जिकिर गरिरहेको छ। यता छानबिन समिति बन्नु अघि आफू सामान्य कर्मचारी मात्रै रहेको बताउने लामिछानेका अभिव्यक्तिले पनि फेल खाएको छ। उनी एमडी भएको समयमा एक बाहेक सबै चेक उनकै हस्ताक्षरमा काटिएका छन्। यसअघि यसमा आफू संलग्न नरहेको बताउने रविले प्रतिवेदनले नै यसबारेको सत्यता बोलेपछि चेक नकाटेर घाँस काट्ने कुरा त आउँदैन नि भन्दै टेढो जवाफ दिएका छन्। अर्थात् उनले आफैलाई क्लिन चिट मिलेको दाबी गरेका छन्।
रकम अपचलन भएको कुरा त आएकै कुराहरू हो, तर त्यसमा मेरो संलग्नता छ कि छैन, मेरो नहुँदा कसको संलग्नता छ, त्यो आइडेन्टिफाई भइसकेको छ र समितिले स्पष्ट रूपमा सारा तथ्य प्रमाण हेरेर भनिसकेपछि त्यो पैसा ल्याउनमा रवि लामिछानेको संलग्नता छैन।
समिति बन्दा रविको नाम लेख्ने वा नलेख्ने भन्ने विवाद चले झैँ प्रतिवेदन टुङ्ग्याउने समयमा पनि रविको नाम लेख्ने वा नलेख्ने भन्ने विवाद भएको थियो। रविकै नाम किटान गरेर कारबाहीका लागि सिफारिस गरेपछि रासोपाका प्रतिनिधि शिशिर खनालले गम्भीर आपत्ति जनाएका थिए। सुरुमा रविको नाम छुट्टै उल्लेख भए पनि रासोपाको विमतिपछि रकम अपचलनमा संलग्न अरूको नामसँगै रविको पनि नाम मिसाइएको थियो। प्रतिवेदन टुङ्ग्याउनु अघि छानबिन समितिका माओवादी र रासोपाका सदस्यबीच भएको भेट पनि आफैमा शङ्कास्पद देखिएको छ। प्रतिवेदन बुझाउँदै समिति सभापति सूर्य थापाले फरार रहेका जीबी राईले पत्र मार्फत बयान पठाएको भनेका छन्। त्यसमा रविबारे उनले के भनेका छन् भन्ने सार्वजनिक गरिएको छैन। त्यसमाथि रविले लिएको 15% स्वेट सेयर पनि गैरकानुनी भएको पुष्टि भएको छ। तर यसरी गैरकानुनी सेयर रविले किन लिए भन्ने प्रश्न प्रतिवेदनमा छ।
यहाँ संसदमा हल्ला गरेर कुनै दुई चारजना मान्यहरू हल्ला गरेर अथवा कुनै चाहिँ राजनीतिक पार्टीहरूका दुई चारजना नेता हल्ला गरेर कसैलाई मुद्दा लाग्ने कसैलाई नलाग्ने हो भनेदेखि त यहाँ एउटा सरकार हुँदा अरूलाई लगाइहाल्छ, सबै जेलतिर पो हुन्छ त, बाहिर त को हुन्थ्यो होला त। अब यत्रो सहकारीमा मुद्दा चलाएको छ, अब रवि लामिछाने जस्तै नाम चर्चा कसको आएको छ त भन्नुहोस् त, होइन?
रासोपाले रविलाई निर्दोष देखाइरहँदा अहिले पनि स्पष्ट नभएको विषय के हो भने बुटवल र पोखराका सहकारीबाट ऋण लिने वतन नखुलेका रवि लामिछाने को हुन्? यसबारे समिति र समिति सदस्यले पनि विस्तृत खुलाउन सकेका छैनन्। अहिले पनि पोखरा पुग्दा सहकारी पीडितको खोया र कालो झण्डा रविले देख्नु परेको छ। प्रहरीले पनि रविमाथि निशाना साधिरहेको छ। काठमाडौँमै आएर रविको बयान लिनेदेखि पीडितको पूरक जाहेर लिनेसम्मका गतिविधि भइरहेका छन्। किनभने प्रतिवेदनले जेसुकै देखाए पनि कार्यान्वयन गर्ने जिम्मा सरकारको हातमा छ। यसबाहेक समितिले विभिन्न 9 सहकारीका सञ्चालक र पदाधिकारीलाई कारबाही सिफारिस गरेको छ। तर प्रतिवेदन कार्यान्वयन हुने नहुनेमा अझै शङ्का भने कायम छ। किनकि अहिलेसम्म बनेका संसदीय छानबिन समितिका अधिकांश प्रतिवेदन दराजमा थन्किएका छन्। सभामुख देवराज घिमिरेले प्रतिवेदन कार्यान्वयनका लागि निर्देशन पनि दिएका छन्। बचतको दायित्व भुक्तानीका लागि सहकारीको सम्पत्तिले पनि नपुग्ने निष्कर्षका बीच अब पीडितलाई न्याय दिलाउने काम रविभन्दा बढी सरकार र पीडितका पक्षमा कुर्लने गृहमन्त्री रमेश लेखकको हो। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।